कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 4 गेल बजारका महिलालाई अहिले महुवा सङ्कलन गर्न भ्याइ नभ्याइ छ। गाउँका 113 परिवारका सदस्यले दैनिक जसो महुवा सङ्कलन गरेर साँझ भागबण्डा लगाउँछन्। यसको नेतृत्व एकता महिला समूहले गरिरहेको छ।
होटलभन्दा टाढा टाढाको आउँछन्।
अनि तपाईँ घरको कतिजनाले टिप्दै हुनुहुन्छ महुवा?
एक्लै।
तपाईँ एक्लै हो? ए, अनि यो साल कति जति कमाउनुहुन्छ महुवा टिपेर?
अब खै कति किलो आउँछ त्यो त थाहा छैन।
यसरी सङ्कलन भएको महुवा खरिद गर्न व्यापारी गाउँमै पुग्ने गरेका छन्। महुवा बिक्रीबाट आएको रकम सामाजिक काममा समेत खर्च गरिन्छ। प्रत्येक परिवारसँग निश्चित रकम उठाएर विवाह र भोजमा आवश्यक पर्ने भाँडाकुँडा खरिद, सामुदायिक भवन निर्माण, मन्दिर निर्माण र बालबालिकाका लागि खेल सामग्रीको व्यवस्था गरिन्छ।
112-13 घर छ। यो सबैले एकै ठाउँ टिपेर जम्मा गरेर त्यहाँबाट सबैलाई यो साँझखेर सबैलाई भाग लाएर एउटाको भागमा लगभग 4-5 किलो काँचो महुवा पर्छ। सामाजिक भवन, मन्दिर, अब त्यस्तै खेल मैदानमा केटाकेटीले खेल्नेहरू जुन केटाकेटी खेलाडीका ड्रेसहरूमा यस्तो चाहिँ लगाउँछ।
स्थानीय बजारमा महुवाबाट बनेको मदिराको माग बढी हुने गरेको छ। कपिलवस्तुका महिलाले यसलाई अर्थोपार्जनको माध्यम मात्र होइन, सामाजिक काममा समेत प्रयोग गर्ने गरेका छन्। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खग प्रसाद चापागाईको रिपोर्ट।